जो मान्छे सामाजिक भनेर नाक छाडेर हिँड्छ त्यसले पहिले सामाजिक सम्पत्तिको रक्षा गर्यो भने बल्ल सामाजिक मान्छे हो। सामाजिक सम्पत्ति दोहो हुँदाखेरि चुप लागेर बस्यो थाहा छैन भन्ने मान्छे सामाजिक हुन सक्छ?
जुन भवन भत्काइरहेको तपाईहरुले देखिरहनु भएको छ, त्यसैको तल्लो तलामा कोठाभित्र नै भ्वाङ परिसकेपछि यति बेला पुरै विद्यालयको भवन नै भत्काउनु पर्ने अवस्था आएको हो। यसभन्दा अगाडि पनि विभिन्न पत्र पत्रिकामा यस विद्यालयको बारेमा समाचारहरू आइरहेका छन्।
पर्ने अवस्था विद्यालय यो चाहिँ यो स्कुलको अब यो पश्चिम साइड भन्ने कि उत्तर साइड, उत्तर साइड होइन, उत्तर साइडमा राति ल्याएर डोजर लगाइयो।
त्यसै गरी दर्शक महानुभाव, के हो त सत्य तथ्य भन्ने बारेमा हामी बुझ्नको लागि विद्यालयमा आएका थियौँ। विद्यालयमा आइपुग्दा हामीले दुईतिर सानो र ठुलो गेट रहेको छ। गेटको वरिपरि र सूचना पाटी हेर्दाखेरि यहाँ भवन भत्काइँदैछ भन्ने कुनै सूचना अटाच गरिएको छैन।
त यो महाको ठुलो अपराध हो, मान्छे मारे भन्दा पनि ठुलो अपराध हो भन्ने लाग्छ। अब यस्तो अपराधीलाई छोड्ने अथवा के गर्ने, के हो, कसले हो, किन हो, कसो हो, यो यति भनेपछि अथवा तपाईँ
त्यसै गरी गेट बाहिर 9:30 बजेको समयमा विद्यार्थीहरू अब विद्यालय पढ्नको लागि भनेर आइपुग्दा विद्यालयभित्र डोजर चलिरहेको थियो। तपाईहरुले देख्न सक्नुहुन्छ विद्यालयको आडामा पोखरा बागलुङ राजमार्ग रहेको छ। राजमार्गको आडैमा रहेको विद्यालयमा यति बेला विद्यार्थीहरू कति बेला हामी पढ्न पाइन्छ भनेर प्रतीक्षा गरिरहेका छन् भने 9:30 बजिसक्दा पनि यस विद्यालयमा डोजर चलिरहेको छ। विद्यार्थीहरू यत्रतत्र छरिरहेका छन् भने उनीहरूलाई कता के गर्ने मेसो पनि पाइरहेको अवस्था छैन।
पहिलाको क्षेत्रफल हेर्नुहोस् स्कुलको, अहिलेको क्षेत्रफल हेर्नुहोस्। स्कुलले कुनै व्यक्तिलाई स्कुलको जग्गा पुग्दैन भनेर सिफारिस दिएर पठाएको छ स्कुलले। यहाँ त यो मात्रै केस छैन, यहाँ त थप्पो छ, अचम्मै छ नि।
त्यसै गरी दर्शक महानुभाव, कसरी यो भवन भत्काउनु पर्ने भयो त भन्ने बारेमा हामीले बुझ्ने प्रयास गरेका थियौँ। हामीले पाएको जानकारी अनुसार तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ, यो विद्यालयको पछाडिबाट एउटा बाटो निकालिएको छ। हेर्दै जाने क्रममा विद्यालयको कोठाभित्र भ्वाङ देखिएको थियो। त्यसै गरी भ्वाङको भित्रपट्टि उज्यालो आइरहेको थियो। सूर्यको प्रकाश देखिसकेपछि हामी पुनः विद्यालयको पछाडि गएर हेर्ने प्रयास गरिरहेका थियौँ। पछाडिबाट हेर्दाखेरि त्यहाँ अलिकति पुवाल देखिएको थियो। दर्शक महानुभाव, पछाडिपट्टि जुन सडक बनाइएको थियो त्यो सडकको पानी पास हुने ठाउँ कतै पनि थिएन। हाइवेको लेभलभन्दा केही मिटर तलपट्टि बनाइएको यो सडकमा पानी वारिपारी कतै जाने ठाउँ थिएन। पानी पास हुने ठाउँ नभइसकेपछि जमेको पानी विद्यालयको भवनभित्र सुरुङ बनाउँदै प्रवेश गर्यो र अन्ततः विद्यालयको कोठाभित्र नै भाँसिएको छ। दर्शक महानुभाव, कोठा भाँसिएपछि यति बेला डोजर ल्याएर विद्यालयको केही कोठाहरू भत्काउने कार्य भइरहेको छ। त्यसै गरी दर्शक महानुभाव, सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र यो विषय छाइरहँदा यति बेला पोखरा महानगरपालिका वडा नम्बर 5 का पूर्व जनप्रतिनिधिले पनि भोलि बिहान 8 बजे यसै विद्यालयको प्राङ्गणमा सबैजना भेला हुन अनुरोध गर्नुभएको थियो। त्यसै गरी हामी पनि रिपोर्टिङको लागि बिहान 8 बजेबाट नै यसै स्थानमा आइपुगेका छौँ।
पर्ने अवस्था विद्यालय यो चाहिँ यो स्कुलको अब यो पश्चिम साइड भन्ने कि उत्तर साइड, उत्तर साइड होइन, उत्तर साइडमा राति ल्याएर डोजर लगाइयो। डोजर लगाएपछि त्यो स्कुलको जगभन्दा तलसम्म खनियो, पानी ल्याउने बाहना होला अब के थाहा छैन। यो हाइवेको लेभलमा थियो, त्यहाँबाट धेरै तल गयो नि। त्यसपछि त्यो स्कुलको जगबाट पानी पसेर स्कुलभित्र छिर्यो अनि स्कुल चाहिँ झुन्डिएर यो भत्काउनु पर्ने अवस्था आयो। ल अब यो चाहिँ गर्ने मेरो त बुझाइमा त यो महाको ठुलो अपराध हो, मान्छे मारे भन्दा पनि ठुलो अपराध हो भन्ने लाग्छ। अब यस्तो अपराधीलाई छोड्ने अथवा के गर्ने, के हो, कसले हो, किन हो, कसो हो, यो यति भनेपछि अथवा तपाईँ सामान्य मान्छेलाई भेटेर बुझ्नु होला, मेरो यो अनुरोध छ। यति न्याय दिलाइदिनु होला र यो समग्र स्कुल मात्रै होइन, यसको जग्गा पनि खोजी गरिदिनु होला। यहाँ धेरै जग्गा गुमेको छ, व्यक्तिका नाममा गइसकेको छ। कि चाहियो भने मालपोतमा कसले गर्यो, स्कुलले कहिले लेटर दिएको हो, यी आदि आदि पनि चाहिँ सबै पत्ता लाग्छ। धन्यवाद। र चाहिँ अनि यो चाहिँ त्यहाँ मालपोतको नापी अधिकारीले के भन्नुभयो भने तपाईँहरू यसलाई अहिले कुनै दाम कस्तो, मलाई कस्तो पनि थाहा छैन, मैले नबुझेको पनि हुनसक्ला। फेरि अब उहाँ यहाँका पुराना रही खाने भन्ने हुन्छ, उहाँलाई थाहा हुनु पऱ्यो। म त अब अस्ति भर्खर आएको बाहिरको मान्छे होइन, भुइँफुट्टा भनेर चाहिँ गाली गर्नु पनि पछि पर्दैन। यो चाहिँ जग्गा कसरी गयो भन्ने कुरोमा चाहिँ दर्ता नहुनाको कारण असाध्यै महत्त्वपूर्ण छ। त्यसो भएको भए यो पानी ट्याङ्की नबन्ने। म पानी ट्याङ्कीको विरोधी होइन, पानी ट्याङ्की बनाउने ठाउँ यो हो त नागरिक समाजले पानी ट्याङ्की यहाँ यसका विकल्प हामीले 4 ठाउँमा दिएका थियौँ।
सबैजना बोलिदिनु पर्छ क्या उहाँले।
सात म कराएको त के भन्ने, त्यस मैले भने कुकुर भुक्दाखेरि भुकेको अब ती मान्छेले भने।
उहाँलाई दिन्छ।
त्यसपछि अनि सुन्नुहोस्, अनि यहाँ कसले दिएको, कसलाई भनेर दिएको, किन? अनि स्कुल प्रशासनले त्यति पहल गरेर चाहिँ त्यो छुटाउन पर्छ पर्दैन? ल दिनै पर्ने हो भने पनि बलभद्रको हेरेर पछि काटेर दिए भए हुन्थ्यो, नत्र भने सार्वजनिक बाटो पल्लो बाटो पनि, पल्लो बाटोमा मेरो घर पनि पर्छ, यो बाटो त मलाई पनि चाहिन्छ नि, चाहिन्छ। जो मान्छे सामाजिक भनेर नाक छाडेर हिँड्छ त्यसले पहिला सामाजिक सम्पत्तिको रक्षा गर्यो भने बल्ल सामाजिक मान्छे हो। सामाजिक सम्पत्ति दोहो हुँदाखेरि चुप लगाएर बस्यो भने थाहा छैन भन्ने मान्छे सामाजिक हुनसक्छ? आफ्नो निजी स्वार्थका लागि लड्ने मान्छे कहिले सामाजिक हुनसक्छ? त्यो मानेमा अनि त्यहाँबाट यहाँ नापीमा सक्नु के अरे यहाँ हेर्छ, यहाँ कागज ल्याउन सक्नु भएन, श्वेतपत्र अहिले टावर छैन भने ल्याउन सक्नु भएन। अब के गर्ने भनेर अन्तिममा के गरियो भने त्यति भए यो र त्यो भए पनि दर्ता गरेर फेरि के भइसकेको थियो भने अब स्कुलको नाममा अरू थप जग्गा दर्ता नगर्ने मन्त्री परिषदले निर्णय गरिसकेको थियो त्यो बेला है, तपाईँलाई मलाई भन्दा बढी थाहा होला। त्यो पछि अनि यति गरेर मलाई यो र त्यो दर्ता गरेर ल्याइयो, पूर्जा छ। पहिलाको क्षेत्रफल हेर्नुहोस् स्कुलको, अहिलेको क्षेत्रफल हेर्नुहोस्। स्कुलले कुनै व्यक्तिलाई स्कुलको जग्गा पुग्दैन भनेर सिफारिस दिएर पठाएको छ स्कुलले। यहाँ त यो मात्रै के छैन, यहाँ त थप्पो छ, अचम्मै छ नि, त्यस्ता छन्। त्यो हुनाले म के अनुरोध गर्छु, त्यो बेलामा जिम्मा लिएका मान्छेहरू हामीलाई केही पनि भन्नु एउटा बाहिर बोल्ने मान्छे मात्रै हो। त्यो बेलाको जिम्मा गोडा अध्यक्ष हो कि स्कुलको हेडमास्टर हो कि व्यवस्थापन समिति हो कि अथवा नागरिक समाज, हाम्रो फेरि मेरो कमजोरी छैन भने म पनि गुटियारा हो, केही गर्न सक्ने म त के मान्छे भएर बाँच्नु अर्थै छैन नि। गर्न सक्नुपर्छ, यत्रो लाउँदाखेरि म यहाँ क्याम्पसमा रोएर बसेर मात्रै कुनै अर्थ छैन, गर्नुपर्छ। मेरो अनुरोध यो खोजिदिनुहोस्, कसले गर्यो, किन गर्यो, कसरी गयो, यो क्षति चाहिँ हुन हुँदैन, यो हाम्रो सबैको क्षति हो, यो चाहिँ यसको चाहिँ न्याय दिलाउनुहोस् भनेर अनुरोध गर्छु। मेरो अब अरू के भन्नु थप चाहियो भने के भन्ने हो, कहाँ जान पर्ने हो सामाजिक सम्पत्तिको, मैले गर्ने त्यही हो। अरू थप छ भने सोध्नुहोस्, मैले जानेको कुरा।
दर्शकमा बाहिर विद्यार्थी आएर कुरेका छन् भने भित्रपट्टि भवन भत्काइँदैछ। यो पोखरा महानगरपालिका वडा नम्बर 5 को दृश्य देखाइरहेका छौँ। यो जुन बाटो निर्माण कार्य गरियो यो छोटो बनाउनको लागि केही घरलाई सहज हुन्छ भनेर होला सायद बाटो खोलिएको। यो बाटो कानुनी रूपमा खोल्न मिल्ने थियो या थिएन, या कसैको मिलेमतोमा बाटो खोल्नको लागि पहल गरियो, त्यो भने अनुसन्धानको विषय रहेको छ। यस विषयमा सरकारवालाले ध्यान पुर्याउन जरुरी रहेको हामी देख्छौँ। त्यसै गरी यसरी देख्न सक्नुहुन्छ विद्यार्थीहरू पढ्नको लागि स्कुल आएका छन्। 9:30 भइसकेको छ तर स्कुलभित्र डोजर चलिरहेको छ। हामीले वरिपरि हेरौँ, यहाँ न कुनै सूचना टाँसिएको छ। यहाँका स्थानीयसँग पनि हामीले प्रतिक्रिया लिने प्रयास गरेका थियौँ तर यहाँका स्थानीय कोही पनि बोल्न नमानिसकेपछि हामीले उहाँहरूको बाइट राख्न असमर्थ रहेका छौँ। दर्शक महानुभाव, यो पछाडिबाट यसरी यो हाइवेको लेभल छ। यो हाइवेको लेभलभन्दा डाउन गरेर बाटो निर्माण गर्ने बेलामा डोजर चलाइयो। डोजर चलाइसकेपछि विद्यालयको कोठाभित्र नै भित्रभित्र पानी रसाएर भङ परेको छ र अहिले अन्ततः विद्यालय नै भत्काउन पर्ने अवस्था आएको छ। विषयमा सम्बन्धित निकायको समयमा नै ध्यान गएन भने भोलि ठुलो क्षति हुने सम्भावना देखिएको छ। र यति बेला यो जुन भवन भत्काइँदैछ, भत्काएर नयाँ भवन बनाउने भनिएको छ, बजेट पनि छुट्टिएको भन्ने जानकारी प्राप्त भएको छ, तर यहाँ कुनै निकायले सूचना। दर्शकवृन्द, यति बेला हामी तपाईहरूलाई पोखरा महानगरपालिका वडा नम्बर 5 को पर्स्याङमा रहेको धर्मस्थली विद्यालयबाट यो दृश्य देखाइरहेका छौँ। तपाईहरूले दृश्यमा देखिरहनु भएको छ, यति बेला डोजरले विद्यालय भत्काइरहेको छ। भत्काएर सकिएको छ। यहाँ हाइवेको लेभलभन्दा तलपट्टि धेरै नै गहिराएर पहिला यो ढलान गर्ने बेलामा गहिराइयो, त्यसपछि पानीको निकास नभइसकेपछि विद्यालयको भवनभित्र नै पानी छिर्यो र कक्षा कोठामा नै भ्वाङ देखिन थालेपछि यति बेला विद्यालयको भवन नै भत्काउनु पर्ने स्थिति आएको हो। यतापट्टि खानेपानीको प्रोजेक्ट चलिरहेको छ। सम्बन्धित व्यक्तिहरू भन्नुहुन्छ खानेपानीको काम गइरहँदा यहाँ माटो थुप्राइएको थियो र त्यही माटो थुप्राउने क्रममा पानी रसाएर भित्र गएको भनिएको छ।
काम गर्ने भनेर बाटोलाई यहाँ अगाडि गरियो। बाटो स्कुलको उसमा अब बाटो के कसरी दिइयो, पहिला कति थियो के थियो, त्यो स्कुल व्यवस्थापन यहाँका तत्कालीन उहाँ वडा अध्यक्षज्यूहरू अब उहाँले के सहमति गरेर बाटो चक्लाइदिनु भयो र बाटो निर्माण हुने सिलसिला भयो। बाटो निर्माण भइरहेको उसमा अलिक खाल्टो गरेर गरियो। त्यति बेला स्कुल व्यवस्थापन र यहाँका जनप्रतिनिधिहरूले के हेर्नुभयो र पछिल्लो अवस्थामा जाइकाको पनि त्यहाँ निर्माण कार्य गर्दाखेरि माटोहरू त्यहाँ थुप्रिने अवस्था भयो र त्यो माटो थुप्रिएको कारणले पानी त्यहाँ जम्मा भई स्कुलभित्र पस्यो। स्कुलभित्र पसेर कोठाहरूको तल टाइसम्म भङ परेको अवस्था सिर्जना भयो। अब यसमा अब दोषी कसलाई भन्ने के भन्ने, अब स्थिति अहिले भत्काउनु पर्ने स्थिति आयो, आज भत्काइराखेको अवस्था छ। अब यो सबैको चासो बनेर हजुरहरूले पनि यहाँ यसको खोजीनीति गरिदिनु हुनेछ भन्ने आशामा।